शुभ नाम?
मेरो नाम ओमलाल जैसी, ठेगाना दाङ।
मेरो नाम पूर्णबहादुर नेपाली, बिजौरी 2 सकरा, दाङ।
कसरी विदेशको लागि कसरी सुरु गर्नुभयो प्रक्रिया?
हजुर।
प्रक्रिया अब घरको आर्थिक अवस्थाको कारणले अब त जानै पर्ने छ, रोजगार त थिएन यहाँ होइन। अब विदेश जाने क्रममा अब 1,20,000 रुपियाँ हाम्रो एजेन्ट मार्फत म्यान पावरलाई दिएको हो।
ठुलो आवाज।
हजुर। अनि हामीले सम्झौता पत्रमा साइन गर्दाखेरि पनि सोधेको हो सञ्चालकलाई, अनि म्याडम यो अफिसको लागत कति हो, एजेन्टले कति भनेको छ तिमीहरूलाई भनेर भने, हामीलाई त 1,20,000 भनेको छ एजेन्टले भन्यो हामीले, त्यही नै हो त्यसो भए भनेर उहाँले भन्नुभयो। त्यस पछाडि हामी 1800 प्लस खाना भन्ने थियो सम्झौता पत्रमा, ठिकै छ अब यो स्यालेरी ठिक छ भनेर हामी जानु मन्जुर भयो। त्यस पछाडि उहाँ जाँदाखेरि हामीलाई त्यो स्यालेरी जो तलब हो सम्झौता अनुसारको त्यो दिएन। नदिँदाखेरि अब हामी 3 महिनाभित्रै फर्किने प्रक्रिया सुरु गर्दाखेरि कम्पनीले उहाँको 8,000 पैसा माग्न थाल्यो। अनि माग्दाखेरि अब हामीले 8,000 दिन सक्दैनौँ, यहीँ त 1,20,000 ऋण गरेर गएको, 8,000 झन्डै 3 लाख हुन जान्छ, 3 लाख तिर्यो होइन, 8,000 रियालको 3 लाख हुन जान्छ। अब त्यो तिरेर आउन सक्ने अवस्था भएन। त्यो पनि काम गर्दै गयौँ, प्रक्रिया सुरु गर्दै गयौँ, हामी फर्किन्छौँ, यो 730मा हामीलाई कुनै पनि बच्दैन, यति टाढा आएर यत्रो गाडी चलाएर हामीले 730मा कुनै हामीलाई प्रफिट आउँदैन, हामी स्वदेश फिर्ता हुन्छौँ भनेर भन्दाखेरि कम्पनीले जान दिएन। म्यान पावरलाई फोन गर्दाखेरि म्यान पावरले कुनै वास्ता गरेन। त्यसपछि हामी एमबिसीमा पनि हामीले सूचना दिएको हो। त्यस पछाडि प्रक्रिया चाल्दा चाल्दै चाल्दै हामी स्वदेश फर्किन त फर्क्यौँ। बाँकी अब के भन्ने गर्ने।
त्यहाँ चाहिँ कस्तो भयो? विदेशमा चाहिँ कस्तो भयो त?
मेरो पनि त्यही हो सर। हुन चाहिँ विशेष गरेर अब घरको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा यहाँभन्दा दुई पैसो केही धेरै हुन्छ कि भन्ने आशाले अब बाहिरतिर गइयो। जाने क्रममा अब पहिला मेनपावर एजेन्सी डेमलाल भण्डारीसँग कन्ट्याक्ट भएर उहाँसँग सम्पर्क भएर कुराकानी गर्दाखेरि 1800 प्लस खाना हो कम्पनीले दिएको, हजुरहरू जाँदाखेरि 1,20,000 रुपियाँ दिनु पर्छ, लागत खर्च हो। त्यस पछाडि उता गइसकेपछि कति 3 महिनासम्म यो लाइसेन्स ननिकाल्दासम्म पाउनुपर्ने 900 हो। 3 महिनापछि 1800 प्लस खाना कम्पनीले दिन्छ, खाना 1800 तलब दिन्छ। पर ट्रिप हिँडे बापतको अब किलोमिटरको हिसाबले कम्पनीको रुल्स अनुसार हजुरहरूले त्यो के अरे त्यो पाउनुहुनेछ, तलब पाउनुहुनेछ, टिप मनी पाउनुहुनेछ भन्ने कुरा गर्नुभयो। उहाँ गइसकेपछि हामी भने बमोजिमको सम्झौता अनुसारको कुनै पनि केही पनि पाएनौँ। 730 तलब पायौँ, अब 900 हो विशेष गरेर, त्यसमा 170 रुपियाँ मासिक भिसा र टिकटको मेडिकलको भनेर काट्थ्यो। त्यो कुरा राख्दाखेरि अफिसमा हामीले उतै भिसाको पैसा र टिकटको पैसा त उतै तिरेर आएका हौँ 1,20,000मा भन्दाखेरि उसले मेनपावर एजेन्सीले अब ऊ त आफ्नो फाइदाको लागि हो, कम्पनीले टिकट र भिसा यहीँदेखि पठाएको हो, हामीले यो काट्नुपर्ने बाध्यता हुन्छ भनेर हाम्रो रुल्सै हो कम्पनीको भनेर कम्पनीको एकाउन्टेन्ट जस्तो जो हुनुहुन्छ उहाँले भन्नुभयो। त्यस पछाडि हामी प्रक्रिया चाल्ने भएर आउनेको प्रक्रिया चाल्दा चाल्दा अब म बिरामी थिएँ, विशेष गरेर औषधि खाइरहेको थिएँ। मैले उही जोखो गरेर घर जान्छु, म बिरामी छु भनेर कुरा गरेँ, अफिसमा गएर कुरा गरेँ, मेन पावरको एजेन्सीलाई कुरा गरेँ। त्यस पछाडि मेन पावरको डाइरेक्टरलाई कुरा गर्दाखेरि पनि कुनै उपाय भएन। हामीलाई दुःख दिने प्रक्रिया भयो। यहाँबाट यिनीहरूले हामीलाई कारबाही गर्छौँ, मेन पावर विरुद्धमा वैदेशिक रोजगार विभागमा मुद्दा हाल्छौँ भनेर भनेका छन् भनेर हेड अफिसमा बोलाएर विभिन्न किसिमका आक्षेप लगाएर अब साइन पेपरहरूमा लेटरहरूमा अब हामीलाई इङ्ग्लिस आउँदैन थियो, इङ्ग्लिसमा बनाएर साइन गराउँथ्यो, त्यहीमा हामी साइन गर्थ्यौँ। अब गर्दैन भन्दाखेरि हामीलाई कम्पनीबाट निकाल्ने जस्ता कुराहरू, खाना नदिने जस्ता, काम नदिने जस्ता कुराहरू गर्दाखेरि हामी बाध्य भएर हामीले चाहिँ उसमा साइन गर्थ्यौँ। साइन गरेर अब आइयो जने तने जे होस् हजुरहरूको अब सहयोगबाट, साझा मञ्चको सहयोग र बाह्रखरी न्युज आइसकेपछि कम्पनी र यहाँ मेन पावर कम्पनीले अब कुनै असर पर्यो होला मेन पावर कम्पनीलाई। त्यसपछि हामीलाई बोलाउने प्रक्रिया गरायो। 4 महिनाको तलब नदिएर काम गराएर 4 महिनाको तलब नदिएर यता बोलाएको हो। त यति नै हो सर।
तपाईँहरूले के प्रक्रिया गर्नुभयो त यहाँ आइसके, स्वदेश आइसकेपछि चाहिँ के के प्रक्रिया
हजुर, स्वदेश आइसकेपछि मेन पावर हामीले चाहिँ वैदेशिक रोजगार विभागमा हामीले एउटा उजुरी दायर गऱ्यौँ। किनभने अब हामीले 1800 प्लस खाना भनेर गएको 730 मात्रै पायौँ। हामीलाई श्रम अनुसारको, श्रम सम्झौता अनुसारको जो छ नि 1800 प्लस खाना, त्यसको भराइ पाऊँ भनेर हामीले उजुरी दायर गऱ्यौँ। त्यही प्रक्रिया सुरु गऱ्यौँ हामीले।
के हुँदैछ अहिले?
अहिले प्रक्रिया खोइ अब आज बुधबारको छलफलको लागि मेन पावर कम्पनीलाई बोलाउँछु भन्दै हुनुहुन्थ्यो वैदेशिक रोजगार विभागमा। खै 10 बजीको टाइम दिनुभयो, 3 बजिसक्यो, आउनु भएको छैन। सायद आउनुहुन्न कि आज।
तपाईँहरूको चाहिँ अनि कसरी अब विदेशको कुरा गर्दाखेरि चाहिँ उहाँबाट चाहिँ तपाईँहरूको चाहिँ कसरी फिर्ता पठायो, के प्रक्रिया गर्यो थाहा छ
अब पहिला त फिर्ता आउने त प्रावधानै छैन। कम्पनीले तपाईँको यहाँबाट करार अवधि 2 वर्ष भनेर सम्झौता पत्रहरूमा छ, तर कम्पनीको रुल्समा 3 वर्ष अनिवार्य करार अवधि कम्पनीको रुल्समा 3 वर्ष हो। 3 वर्ष भने 2 महिना अरू हेल्प गर कम्पनीलाई भनेर तपाईँको 38 महिना काम गर्नुपर्छ कम्पनीको रुल्सबाट आउनलाई, घर फर्किनलाई। अनि पहिला हामीलाई घर फर्किन्छौँ, बिमारी छौँ हामी, यो स्यालेरीमा चित्त बुझेन, घरमा पनि त्यस्तो अप्ठ्यारो छ, बिमारी छ, जान्छौँ भन्दाखेरि हामी जान दिँदैनौँ, कम्पनीको रुल्स हो, 8000 रियाल माग, तिम्रो कम्पनीलाई पे गर जा भनेर कम्पनीले भन्थ्यो। त्यो पैसा नभएको हुनाले पछि चाहिँ अब हुनसक्छ विभागकोमा आफन्तले उजुरी दिनुभएको थियो, 30 दिनभित्रमा बोलाउँछु भनेर मेन पावर कम्पनीले भन्यो, तर 30 दिनमा बोलाएन, 45 दिन पुग्दा पनि बोलाएन। हामीले अब एमबिसीमा भन्यौँ, सङ्घ संस्थाहरूलाई पनि खबर गऱ्यौँ हामी। अब न्युजहरू पनि आयो, त्यही न्युज हेरेर हो कि सायद व्यापक भयो, अब बोलाउनै पर्छ भन्ने कोही अप्ठ्यारो पर्न गयो र हो कि किन हो। पहिला त अटेर गरेको थियो कम्पनीले, पछि चाहिँ 45 दिन पछाडि कम्पनीले पठायो हामीलाई स्वदेश फिर्ता।
कि तपाईँहरूले कस्तो आरोप लगाएको भन्ने पनि छ?
हजुर, आरोप अब कम्पनीलाई विभिन्न किसिमका तपाईँको अब भनौँ न मदिरा बनाउँछ, मदिरा बेच्छ, मदिराहरू पिन्छन्, गाडी बारम्बार गाडीहरू एक्सिडेन्ट बनाइरहेछन् भन्ने एउटा पेपरहरू पनि बनाएको थियो। सायद त्यहाँ यो तेरो उहाँ लेबर अफिसमा पठाउँछु भन्दै थियो, सायद पठायो कि पठाएन, त्यो त्यस्ता त्यस्ता आरोपहरू लगाए।
जहाँ कि साउदीमा सख्त मनाइ छ मदिराको लागि, खाना त के बनाउन पाउँदै पाउँदैन, त्यस्तो अवस्थामा पनि मदिरा बेचबिखन गर्छ खान्छ भनेर उसलाई हामीलाई आरोप लगाएको थियो सर।
हजुर,
विशेष गरेर त्यो एउटा पेपर पनि होला, मैले फोटो खिचेर ल्याएको छु हजुर यहीँबाट। र ब्ल्याक लिस्ट गल्फ नजाने गरी 5 वर्षसम्म जान नपाउने गरी जिसिसी ब्ल्याक लिस्टसहित पठाउनु भनेर मेन पावर एजेन्सी
ले पत्राचार गरेको थियो।
पत्राचार गरेर डिसेम्बर 21 तारिकका दिन इमेल गर्नुभएको छ कम्पनीमा। कम्पनीमा इमेल गरेपछि मैले फोटो खिचेर पनि ल्याएको छु, मोबाइलमै होला। विशेष गरेर अब हामीले चाहिएको अब ब्ल्याक लिस्ट एउटा मेन पावर व्यवसायीले कुनै व्यक्तिलाई अब ब्ल्याक लिस्टमा यो मानव अधिकार विरुद्धमा अब काम भएको छ, ब्ल्याक लिस्टमा हामीले कुनै काम नराम्रो काम नगर्दा नगर्दा पनि ब्ल्याक लिस्टमा राख्ने मेन पावर एजेन्सीलाई, मेन पावर कम्पनीलाई कसले अधिकार दियो? हामी सरकारसँग विशेष गरेर यही कुरामा ध्यान आकर्षण गराउँछौँ। यसैको हामीले त्यो गर्छौँ, के भन्छन् त न्यायको लागि हामी हिँडिरहेछौँ विशेष गरेर।
हामी त श्रम बेच्न गएको, श्रम गर्ने मान्छे हो। हामीले के चाहिँ अन्याय गऱ्यौँ? अब ब्ल्याक लिस्टमै हुनलाई अब ब्ल्याक लिस्ट 5 वर्षमा गल्फ जान नपाउने ब्ल्याक लिस्टमा बनाएर पठा भनेर रोजगारदाता कम्पनीलाई पत्राचार गर्नको कारण के? हामीले आफ्नो सम्झौता अनुसारको सेवा सुविधा तलब भत्ता मागे बापतमा हामी ब्ल्याक लिस्टमा पर्ने सिस्टम रहेछ कि मेन पावरहरूको के हो, यसको स्पष्ट वैदेशिक रोजगार विभागले दिनुपर्छ या त मेन पावर कम्पनीले केही कारण खुलाउनुपर्छ।
ब्ल्याक लिस्टमा पर्नु।
माग चाहिँ के तपाईँहरूको अब चाहिँ के गर्ने?
अब हाम्रो माग भनेको अब 1800 प्लस खाना सम्झौता अनुसारको तलब पनि नदिने, हामी स्वदेश फिर्ता बनाउँछौँ हुन्छौँ भनेर फोन गर्दाखेरि अब धम्कीका कुराहरू आउने, तिमीहरू जहाँ जाऊ, तिमीहरूले केही पनि गर्न सक्दैनौ, प्रधानमन्त्रीसँग जाऊ, झोला बोकेको कि राइफल बोकेको भन्ने जस्ता कुराहरू गर्ने। हामी सम्झौता अनुसार तलब भएन फिर्ता हुन्छौँ भन्दाखेरि उहाँले त्यस्तो त्यस्तो कुराहरू गर्ने। आएर हामीले चाहिँ अब 1800 प्लस खानाको बगैँदा हामीसँग सम्झौता पत्र छ, त्यो अनुसारको कति पुगेन 730मा जति पुग्दैन त्यो चाहिँ हामीले भराइ पाउनुपर्ने माग हो, हाम्रो चाहिँ मेन माग त्यो हो। अर्को कुरा ब्ल्याक लिस्टमा हालेर पठा भनेर जो रोजगारदाता कम्पनीलाई जो पत्राचार गर्नुभएको छ नि म्यान पावर सञ्चालकहरूले, त्यो कारण के हो, त्यो कारण स्पष्ट चित्तबुद्ध खालको जवाब चाहिएको छ हामीलाई।
अरू के छ तपाईँको?
त्यही नै हो सर। अब विशेष गरेर त
कति भयो यता आउनु फर्किनु भएको?
आएको फिर्ता भएको भयो होला सर, 1.5 महिना जति भयो सर
अब फेब्रुअरी 1.5 महिना जति भयो, फेब्रुअरी 1 तारिक हो कि हो, 1 तारिक हजुर।
आएको।
पहिले घर पुग्नु भयो?
हजुर, घर पुगेर फेरि आएको।
यहाँ कति दिन भयो, कहिले आइपुग्नु भयो?
यहाँ आएको त आज
काठमाडौँ कि सर साउदीदेखि?
काठमाडौँ।
हजुर
काठमाडौँ आएर 3 दिन भयो हजुर। हजुर,
कहाँ बस्नुहुन्छ के?
बसपारी हो रेस्टुरेन्टमा।
होटेलमा बस्यौँ हामी।
वैदेशिक रोजगार विभागको चाहिँ जुन न्याय सम्पादन गर्ने तरिका चाहिँ कस्तो लागिरहेछ तपाईँलाई? के
खास तरिकाहरू त हुन त उहाँहरूको आफ्नै सिस्टम होला, आफ्नै नियमहरू होला, तर खासै त्यो लागेन मलाई चाहिँ।
पीडितले न्याय पाउँछ भन्ने चाहिँ लागेको छैन विषय।
किन नलागेको त्यस्तो?
अब उहाँहरूले 10 बजे हिजो फुर्सद थिएन, भोलिको तपाईँहरूलाई मिटिङ थियो भनेर तपाईँले 10 बजेको टाइम दिँदा हुन्छ म 10 बजे उपस्थित हुन्छु भनेर उहाँ सहमति हुनुभयो। अहिले चाहिँ तपाईँ 10 बजे यहाँ उपस्थित नभएर मिटिङमा छु भनेर यस्तो खालको कुराहरू किन गर्नु, तपाईँ तुरुन्त आउनुहोस्, अलिक कडाइ गर्नु पऱ्यो वैदेशिक रोजगारमा पनि कर्मचारीहरूले, म्यान पावर सञ्चालकहरूले। अब उहाँहरूले वास्तै गर्नुहुन्न, फोन गरेर के कारण हो किन आउनु भएन, पीडितहरू आएर पर्खिरहेछन्, कोही टाढाका होलान्, अब उहाँ त सामाखुसीबाट आउन फुर्सद पाउनुहुन्न भने हामीले घर छोडेर हाम्रो पनि काम होला, बालबच्चा छ, त्यति टाढादेखि आएको छौँ, 460 किलोमिटर टाढादेखि हामी आएछौँ। हाम्रो पनि त केही समस्याहरू उहाँले पनि त बुझ्नुपर्ने हो नि।